नमस्कार। शब्द, स्वर, वाद्य र नृत्य, यसले एउटा गीतलाई पूर्ण रूप दिन्छ। अझ आधुनिक भन्दा पनि लोकगीतमा त त्यो सङ्कलन र त्यो नृत्यको बेग्लै महत्त्व हुन्छ। तामाङ लोकगीतका विशेषाङ्क भन्नुभएको छ उहाँलाई कसै कसैले। गायक जयनन्द लामा, जसले 5 दशकभन्दा बढी समय यो क्षेत्रमा बिताउनु भएको छ। अध्ययनशील पनि त्यत्तिकै हुनुहुन्छ, सङ्गीतका शिक्षक पनि हुनुहुन्छ, गायक, नृत्यकार, कलाकार, जज, के के शब्दले मात्रै उहाँको परिभाषा पुरा हुन्छ त्यो म भन्न सक्दिनँ। आज स्वागत गर्न चाहन्छु लोकगायक जयनन्द लामालाई।
पहिलो चरण हो कुन गीत गाउने, सरस्वती मुखैमा नआउने, माया तिमीलाई हो उठाए हातैले, रक्षा गरून् पशुपति नाथैले।
स्वागत छ जयनन्द।
धन्यवाद,
सुमनसँग आज हुनुहुन्छ तपाईँ।
धन्यवाद।
जयनन्दे भन्थे होइन पहिला?
हो जयनन्दे।
जयनन्दे कसरी जयनन्द हुन पुग्यो?
यसमा यो मेरो गुरु भैरबहादुर थापा, उहाँ राष्ट्रिय नाचघरमा एउटा के अरे नृत्य निर्देशक हुनुहुन्थ्यो। 2026 सालको कुरा हो। राजा महेन्द्रको शुभ जन्मोत्सव तथा प्रजातन्त्र दिवसको उपलक्ष्यमा देशैभरि कलाकारहरूलाई छान्ने परिपाटी थियो पहिला।
र उहाँले भेटेर तपाईँलाई
उहाँले चाहिँ नि कलाकार छान्ने क्रममा 12 विषयमा उहाँ आउनुभयो र उहाँको के अरे सँगसँगै म पनि एउटा भरिया जस्तो भएर पछि लाग्दै गयो।
भारी नै बोक्नुभयो होइन त?
उहाँहरूको ओढ्ने ओछ्याउने मैले गाउँ गाउँमा।
ओढ्ने ओछ्याउने गाउँ गाउँ। कति वर्षको हुनुहुन्थ्यो जयनन्दजी त्यो बेलामा?
म त्यतिखेर 12 वर्ष नै हुनुपर्थ्यो। यस्तो छ नि सोहन सर, इभन अहिले पनि गाउँमा आफ्नो मतलब उमेर, आफ्नो हैसियत भनौँ न, बुढाले बुढीले, तरुण तरुणीले, बालबच्चाले पनि आफूले सकुन्जेलसम्मको काम अझै पनि गर्छन्।
गर्छन् पक्कै गरे।
त्यो क्रममा मैले पनि त्यो गरेको हुँ।
र उहाँकै मार्गदर्शनमा तपाईँ काठमाडौँ आउनुभयो र तपाईँको लोक गायनको यात्रा, लोक नृत्यको यात्रा आरम्भ भयो, लाग्नुभयो।
यस हो, सत्य यात्रा अथवा यो कला क्षेत्रमा उहाँको देनबाट नै म आजको मितिसम्म आफूलाई कलाकार जगतमा, कलाकारिता जगतमा एउटा जयनन्द लामा भनेर बसेको उहाँकै कृपाद्वारा नै हो, भैरबहादुर थापाकै कृपा हो यो।
अब जयनन्दजीलाई त अघि नै मैले सुरुमै भने जस्तो तामाङ गीतको त विशेषाङ्क नै भन्छन् हो।
हजुरहरूको कृपा हो। अब म गीत सङ्गीतको फाँटमा कुरा गर्नु पर्दाखेरि मात्र मैले तामाङ हेरिनँ, सम्पूर्ण नेपाली सङ्गीत जगतलाई नै मैले आफूले आफैलाई त्यतातिर कोट्याउने अथवा अध्ययन गर्ने अथवा त्यसको सङ्गीत, नेपाली सङ्गीत भनेको के हो त, कस्तो हो त भन्ने विषयमा म लागेको हुनाले म तामाङ सङ्गीत मात्रै एउटा ठाडै चाहिँ म
त त्यसमा तपाईँको विशेष होइन दक्षता,
हो, किनभने म तामाङ परिवारमै जन्मेँ, तामाङ संस्कारमा जन्म हुर्किएँ, तामाङ घुलमिल भयो।
त्यसैमा घुलमिल हुनुभयो,
तामाङ सङ्गीत भनेको म जन्मदेखि नै अहिलेको मितिसम्म पनि तामाङ सङ्गीत मेरो रगत रगतमा, नसा नसामा बगेको छ।
त्यसैले भनेका होला होइन।
त्यसैले भन्नुभएको होला, त्यसको लागि धन्यवाद।
सुन्नु न एउटा तामाङ, तपाईँको तामाङ शैलीको लोकगीतको सानो अंश कस्तो हुन्छ?
तैपनि तर सुनसारा गोदावरीको नौधारा, सुनेर मात्रै रस गर, यस्तोमा विस्मत नगर, सिमसिम पानी सिम पानी, यस्तो भयो मेरो बानी। खुकुरी माथि गर्दामा पिताले घैला भर्दामा, यो नाथे गीतले गर्दामा, वनको चरी वनभरि, तैँले नि बोल्यौ मन परी, मैले नि बोल्यौ मन परी।
देउता त बस्ने स्वर्गालोक, जोगी त बस्ने मन्दिरमा, यस्तो रहेछ तकदिरमा, यस्तै यस्तै प्रकारको गीतहरू।
कहाँबाट सङ्कलन गर्नुहुन्छ यस्तो?
होइन, सङ्कलन त पहिला पहिला त सङ्कलन गरिन्थ्यो, अहिले त सङ्कलन गर्ने परिपाटी अलिकति घट्यो, समयले अलिकति के भन्छ यो अनुकूलबाट हामीलाई वञ्चित गरेको हुनाले जे जति सङ्कलन गरियो, जे जति हामीले प्राप्त गर्यो त्यो पहिलाकै कुराहरू, पछि यो सङ्कलन गर्न सकिएन, यो वातावरण रहेन,
अहिले त्यो वातावरण त्यति छैन।
छैन छैन,
अब लोकगीतको लागि तपाईँले भन्नुभएको छ होइन, मेरो स्वर त राम्रो होइन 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 भनेपछि लोकगीतको लागि चाहिने चाहिँ के हो त जयनन्दजी?
होइन हो, मेरो स्वर त लोकगीतलाई चाहिने के भनेदेखि चाहिँ नि लोकको भावना, लोकमा भएका सृजना भएका सम्पूर्ण हर्ष अथवा समस्या अथवा त्यहाँका भएको पर्व, त्यहाँको चाड, त्यहाँको रीतिरिवाज, वेदनाहरू, यिनलाई पोख्नु सक्ने एउटा गायकलाई चाहिँ हामी साँच्चीकै लोकगीत गायक हौँ भनेर हामी के भन्छ त्यसलाई उ गर्न सकिन्छ, सम्मान गर्न सकिन्छ, बुझ्नु सकिन्छ।
वेदना पनि होला भनेपछि मिठासै हुनुपर्छ भन्ने छैन होइन, जो पनि हुन सक्छ।
पर्ने जरुरी छैन, छैन छैन। मिठास भनेको त्यो लोकमा भएको कुरालाई उसले छर्लङ्ग पार्नु दिनु नै त्यहीँनिर मिठास हो।
अब यहाँ त युगोस्लाभियामा होइन, राष्ट्रपति, तत्कालीन राष्ट्रपति टिटोसँग, बेल्जियमकी महारानीसँग हात मिलाउनु भयो,
पत्तीले हजुर हजुर मिलायो, हजुर तकदिरमा यो बरु हजुरलाई सम्झना रहेछ।
सम्झना छ?
हजुर हजुर यो
कस्तो अनुभव गर्नुभयो? एउटा 12 विषयको टिटो होइन, युरोपमा राष्ट्रपति महारानीसँग गीत गाएर नाचेर हात मिलाउँदा के लाग्यो जयनन्दजीलाई?
हजुर उहाँले मलाई, महारानीले मलाई डिनरमा पनि बक्सिनु भयो, अझ डिनर पनि खायौँ उहाँ महारानीको के भन्छ उहाँको निमन्त्रणामा मैले उहाँको डिनरलाई पनि खाने मौका पाइयो।
त्यो बेला के लाग्यो मनमा भने के सोच्नुभयो? ए म त 12 विषय टिटो जयनन्दे।
हो हो हो, त्यतिखेर यो मैले यतिखेर म यो 12 विषयको हुँ, म नेपालको हुँ, म युरोपमा पुगेको छु भन्ने त्यस्तो किसिमको मसँग उनै भएन। मात्र के त भन्दाखेरि चाहिँ नि त्यस युरोपमा जुन भैरव नृत्य दलबाट नै म युरोपमा पुगेको हुँ, भैरवबहादुर थापा स्वयं मेरो गुरु पनि उहाँकै नेतृत्वमा गएको हुँ। त्यतिखेर उहाँ जस्तो महारानीले मलाई त्यस्तो किसिमको निम्तो गर्दाखेरि आफूलाई एउटा किसिमको चाहिँ के एउटा फिल चाहिँ भयो भने युरोपमा त नेपालीले त नचिन्दो रहेछ त्यो बखत, त्यस बखत इभन हाम्रो भूगोलको जुन जुन छ नि ग्लोबल, त्यसमा पनि नेपालको नाम थिएन।
छैन।
अचानक म त्यो स्टेजमा, त्यो मञ्चमा, त्यो तमाम भनौँ न त्यतिखेर 92 देशले प्रतियोगितामा भाग लिएको थियो। हाम्रो देशबाट पनि म एउटा फिस्टो भनौँ न, उहाँहरूको छेउमा त एउटा फिस्टो न हो। त्यो फिस्टोलाई नेपाली गीत सङ्गीतले, नृत्यले अथवा नेपाली बाजाको आकर्षण उहाँहरूले मलाई त्यो पत्याएको होइन, नेपाली सङ्गीतलाई पत्याएको हो नि, नेपाली सङ्गीतलाई उसले माया गर्नुभयो त।
विश्वास गरेको खुसी हुनुभयो?
म त त्यतिखेर यति खुसी भयो। अझ तपाईँलाई म सानो एउटा अझ मुस दिउँ है यहाँनिर। अब 92वटा देशले भाग लिएको भनेपछि कैयौँजना मान्छे होला, तपाईँले कैयौँ सयौँजना लाखौँ मान्छेको चाहिँ दर्शकको बिचमा मैले गीत गाउनु पर्यो एउटा मुलाको चाना भन्ने गीत सुन्नु भएको छ सुमन सरले?
पक्कै सुनेको छु, सुन्नु न।
त्यसमा तपाईँको तरिहुम तरिहुम भन्ने एउटा थेगो छ। त्यो कसरी त भन्दालाई पनि त्यत्रो मञ्चमा त्यहाँ त इङ्ग्लिस बोल्दैन, मैले पनि इङ्ग्लिस बोल्नु त मलाई इभन अहिले त जान्दिनँ भने त्यतिखेर कस्तो इङ्ग्लिस होला त्यसलाई, मेरो इङ्ग्लिस कस्तो होला त्यो विचार गर्नु होला।
त्यही हजुर,
तर मैले टुक्क टाक्का उहाँहरूले बुझ्ने गरी मैले के भनेको छु भनेर रिक्वेस्ट गरेँ भने यो चाहिँ मलाई अहिले पनि सम्झना छ। मैले अङ्ग्रेजीमै उहाँहरूलाई अनुरोध गरेको, मैले 1 2 3 4 मेरो गीतले भन्छ, जब 4 काउन्टपछि चाहिँ तपाईँहरूले तरिहोम तरिहोम भनिदिनुहोस् है भनेर मैले रिक्वेस्ट गरेँ।
भन्नुहोस्। ओके।
अब त्यत्रो लाखौँ मान्छेहरू न, त्यत्रो मान्छेले मैले गीत सुरु गरेँ, मुलाको चाना उही चाना, मुलाको चाना तरी हुम तरी हुम जाउँ वर्ष दुईजना जाउँ वर्ष तरी हुम तरी हुम।
हरिओम हरिओम हरिओम।
वाह वाह वाह, त्यो तरी हुम तरी हुम त वाह।
कस्तो भयो होला त्यो माहौल?
त्यसपछि कार्यक्रम सकेर, अब त्यो त लामो छ नि त, कार्यक्रम सकेर बजारमा हिँड्नु पऱ्यो नि, तरी होम तरी होम भन्छ कि मलाई देखेर तरी होम तरी होम तरी होम तरी होम भन्थ्यो कि मलाई, नामै तरी होम, मेरो नामै तरी होम।
नामै तरियो। कति कति गौरव लाग्यो होला है, एकदम
त्यतिखेर भन्नु न तपाईँको चाहिँ मलाई त आफूलाई त के गौरव लाग्ने कुरै भएन।
खुसी त लाग्छ।
खुसी चाहिँ यहाँनिर भयो कि नेपाली सङ्गीतमा यत्रो दम, युरोपमा त्यो पनि न भाषा बुझ्नु, न तपाईँको उहाँहरूसँग अनुहार मिल्नु, न फेसन मिल्नु, त्यत्रो बेला त्यो गीतले त्यसरी ल्याउँदाखेरि र मैले त्यतिखेर नै तपाईँको त्यो जमानामा 30 सालमा उहाँहरूले मलाई 10,000 कि 8,000 मार्क मलाई सान्त्वना पुरस्कार पनि दिनुभएको।
त्यही त अचम्म, कस्तो आनन्द है। वाह, क्या गर।
तर मैले त्यो कुरा चाहिँ कहीँ खोलेन।
आज मसँग खोल्नु त किन यति?
हजुर,
अब फिल्ममा पनि त्यत्तिकै सक्रिय, नाटक त अब सँगसँगै खेल्थ्यो।
के अरे कहाँ तपाईँकै नाटक, तपाईँले लेख्नु भएको नाटक, त्यो नाटकको नाम आघात हो क्या, तपाईँद्वारा नै लिखित होइन त?
हजुर, हो हो हो, धेरै पहिले
त्यो नाटकमा मैले एउटा चट्याङ काकाको भूमिका निर्वाह गरेको थियो।
गर्नुभएको थियो। हो,
अब अन्य कलाकारको चाहिँ नाम नलिउँ, किन भन्नुलाई भने सायद उहाँहरूले चित्त दुखाउन सक्न, कोही के अरे माथिल्लो स्तरमा पुग्यो, कोही मलाई नदुखाउने हो भने मैले एउटा चट्याङ काकाको त्यो भूमिकामा निर्वाह गर्दाखेरि तपाईँलाई थाहा छ नि, हाम्रो कार्यक्रम सक्यो, मलाई स्टेजमा जब कार्यक्रम सकिसकेपछि हामीले मञ्चमा गएर हामीले आफ्नो आफ्नो परिचय दिनु पर्थ्यो नि, सम्झना छ सुमन सरलाई?
होइन, दुखाउनुहुन्न, त्यस्तो सबै खुसी नै। हो, छ छ, किन
अनि म चट्याङ काका जयानन्द लामा भन्दै दर्शकले के भन्थ्यो, गायक पनि तपाईँ नै हो भनेर सोध्थ्यो नि। किनभने त्यतिखेर त टेलिभिजनहरू थिएन, गीत चाहिँ सुनेको मान्छे चाहिँ नचिनेको, त्यो स्टेजमा त्यो अभिनेता र गायक एउटै हो कि भनेर कन्फ्युज हुन्थ्यो कि दर्शकलाई।
थिएन, नदेख्यो स्टेजमा मात्र देखियो, कन्फ्युज हुन्थ्यो। रमाइलो दिनहरू थिए। जे होस्, अब मैले सोध्न खोजेको चाहिँ जयानन्दलाई, नाटक, त्यसपछि फिल्म, टेलिफिल्म होइन, अब त्यसपछि गायन भयो, नृत्य भयो, अझ भैरव बहादुर थापाज्यूको भनाइमा त 7 दिन एउटा बाजा नयाँ दियो भने सिकिदिन्थ्यो अरे जयानन्दले, होइन त, बजाइदिने।
रमाइलो दिनहरू त्यति बजाउँथेँ म,
कतिवटा बाजा बजाउँछु
मैले यति गनेको छैन, तर बाजामा यस्तो हुँदो रहेछ, त्यसको लिपि हुन्छ नि, अक्षर, त्यो पढ्नु जानेपछि जुन बाजा बजाए पनि सकिँदो रहेछ।
छैन होइन? भनेपछि ट्याक्क टिपिहाल्ने जयानन्दले भनेर उहाँले लेख्नु भएको छ, लेख्नु भएको छ है।
टिपिहाल्ने। ए भैरव गुरुले हजुर
अनि त्यो अनि अचम्मको चाहिँ कति साप त्यो बेलाको होइन, एउटा गाउँबाट आएको केटा होइन, जे देखायो एउटा नयाँ बाजा देख्यो कि 7 दिन टाकटुक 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 गरेर ठ्याक बजाइदिइहाल्ने अरे होइन।
दिमाग भनौँ न। हजुर
भनेपछि यी सबै विधामा लाग्दा अब अहिले त रियालिटी सोको जजदेखि लिएर अब के मात्रै बाँकी छ होइन, सबै चिज।
हजुर
सबभन्दा रमाएको यी सबै विधामध्ये सङ्गीतको, नृत्य फेरि आफ्नै छ जयानन्दको, आफ्नै स्टाइल छ होइन, हामी फिल्ममा पनि देख्छौँ टाइम टाइममा।
हजुर हजुर,
सबभन्दा रमाएको विधा चाहिँ कुन हो?
मलाई सङ्गीतै लाग्छ। सङ्गीतमा तपाईँको चाहिँ जुन अर्थ छ, त्यो अर्थमा मलाई आफूलाई पनि डुब्नु मन लाग्छ, डुबाउने कोसिस गर्छु, तर पूर्ण हुँदैन, पूर्ण हुँदैन,
किन त्यो सागरमा डुबुल्की मारेर त कहिल्यै पार पाइँदैन नि, होइन?
पाइँदैन, त्यस्तै हो कि के हो पनि।
त्यसैले तपाईँले यो सङ्गीत सिद्धान्त होइन, सङ्गीत वर्णमाला भन्ने पुस्तकहरू लेख्नु भएको हो।
हजुर, माला, हजुर, हो, हजुर, हो हो। तर यसलाई हामीले सुमन सरको कुरा काटेको जस्तो मैले त्यस भ्यूमा मैले गरेको होइन, त्यो पोइन्ट अफ भ्यूमा मैले गरेको होइन। त्यो दुईवटा किताबको कुरा गर्नुभयो नि त, सङ्गीत सिद्धान्त र नेपाली सङ्गीत वर्णमाला।
हजुर, सङ्गीत वर्णमाला।
यो के भयो भन्न भनेदेखि चाहिँ नि नेपाली सङ्गीत भनेको त वैदिक युगको सङ्गीत हो।
हजुर।
तर केही समयकाल अथवा राजनीतिक पोलिटिक्स अथवा के केले गर्दाखेरि हामी नेपाली सङ्गीतद्वारा शिक्षाको ज्ञान चाहिँ नि हामी अलिअलि वञ्चित भएको जस्तो भान भयो। र प्रज्ञा प्रतिष्ठानद्वारा मलाई सङ्गीतको अनुसन्धानमा पठाउनु भयो। यो मेरो अभाग्य कुरा हो।
Of course.
अब मैले त्यो प्राप्त गर्ने क्रममा, अनुसन्धान गर्ने क्रममा हो रहेछ साँच्ची नै त्यो वैदिक युगको सङ्गीतहरू नै नेपाली सङ्गीत रहेछ भन्ने कुराहरू ल्याएपछि दुनियाँ विद्वानहरूलाई मैले ल्याएको चिजहरू भनेर मैले देखाएँ कि उहाँहरूलाई, होइन? हुनसक्छ यो मेरो गलत पनि त हुनसक्छ नि त। फेरि म एउटा बाह्र विषयमा जन्मिएको केटो, बाह्र विषयमा अध्ययन गरेको, तपाईँलाई थाहा छैन, पद्मोदयको स्कुलको म स्टुडेन्ट हो। पछि गएर ललित कलासम्म म पुगेँ। त्यतिको अध्ययन गरेको क्रममा त मैले यो किताबको तर पूर्ण रूप त ममा कुनै ज्ञान त भएन नि। भएपछि मैले के सम्झेँ भने विद्वानहरूलाई यो किताबको विषयमा देखाउनुपर्छ भने उहाँहरूको मतलब घर घरमा गएर उहाँहरूको समय मिलाएर मैले त्यो पुस्तकको पाण्डुलिपि देखाउँदाखेरि सही सही कुरा हो, यो चिज हो, हाम्रो हो भनेर सबैले नै भन्नुभएपछि सबै चिजको चाहिँ नि के भन्छ सिद्धान्त हुन्छ।
अनि प्रकाश।
तर नेपाली सङ्गीतमा यही कुरालाई सिद्धान्त नभएको हुनाले यो सङ्गीतको नाम, यो किताबको नामै सिद्धान्त लेखिदिनु भनेर मद्वारा न्वारन गरे होइन, यो तमाम विद्वानहरूद्वारा यो न्वारन गरेको पुस्तकको नाम हो त्यो।
जे होस्, सङ्गीत सम्बन्धी ज्ञान हासिल गर्नको लागि र केही जान्न चाहनेहरूको लागि पनि यो एउटा मार्गदर्शन हो।
हजुर, हरूको लागि चाहिँ एउटा मार्गदर्शन हो भनेर चाहिँ त्यो किताब।
पक्कै पनि त्यो यहाँको योगदान सधैँ सङ्गीत क्षेत्रमा रहिरहनेछ।
हजुर, अर्को वर्णमाला भन्ने जुन छ नि, त्यो वर्णमाला चाहिँ के रहेछ भन्दा यो सङ्गीतको जस्तो अहिलेमा चलन चल्तीमा बसेका विदेशी सरगमहरू, विदेशी मतलब वर्णमालाहरू हामीले प्रयोग गरेर आएका छौँ। तर वास्तवमा त्यो हाम्रो नेपाली सङ्गीतको वर्णमाला त्यो वैदिक युगमै नै जन्मिएका वर्णमाला चाहिँ पछि गएर मेरो अनुसन्धान क्रममा पाइयो। पाउँदाखेरि चाहिँ मैले कसरी अब यसलाई त कहाँ कहाँ खोज्नु पर्यो त भन्दाखेरि मैले मुलुकी ऐनमा पनि मैले खोजेँ। मुलुकी ऐनमा के रहेछ त भने कुनै पनि स्वतन्त्र राष्ट्रको स्वतन्त्र सङ्गीतको वर्णमाला लिपि हुनुपर्छ भनेर राष्ट्रसङ्घमा दर्ता गर्नु जाँदाखेरि पनि त्यो चिज आवश्यक पर्छ भनेर चाहिँ नि त्यो अनुसन्धानमा मैले पाएँ। अब राष्ट्रसङ्घमा दर्ता के पाइयो त भन्दाखेरि पञ्चायतको विधान संविधान दर्ता गरेर राजा महेन्द्र जानुभएको रहेछ। राजा महेन्द्रले 18 सालमा पञ्चायतको संविधान दर्ता गरेपछि उहाँले त्यहाँ पछाडिपट्टि के लेख्नुभएछ भने 10 वर्षभित्रमा मैले नेपाली सङ्गीतको वर्णमाला पेस गर्नेछु भनेर उहाँले लेख्नुभएछ, लेखेर आउनुभएछ।
ए
तर उहाँ 10 वर्ष नपुग्दै उहाँ बित्नुभयो र उहाँ नेपालमा फर्किनु भएपछि राष्ट्रिय नाचघर त्यतिखेर सूचना विभाग भन्ने एउटा रहेछ।
अझ पनि छ।
यो सूचना विभाग होइन, अर्को यो जुन चाहिँ सांस्कृतिक सम्पूर्ण सांस्कृतिकहरूलाई हेर्ने राष्ट्रिय नाचघर, रेडियो नेपाल, प्रज्ञा प्रतिष्ठानहरू पनि, प्रज्ञा प्रतिष्ठान छुट्टै अस्तित्व हो, यिनीहरूले हेर्ने एउटा निगाह रहेछ।
ए
त्यसको निगाह नाम के अरे सूचना विभाग हो।
ए अह
यो अहिलेको सूचना विभाग होइन, त्यस अर्को सूचना विभाग हुनुपर्छ।
हजुर।
त्यो उहाँले राजा महेन्द्र ठाडो के भन्छ पत्र नै लेख्नुभयो त दरबारबाट। यो पत्रको मैले भेटेको छु। नेपाली सङ्गीतको वर्णमाला तुरन्त तयार पार्नु होला, खोज तलासी गर्नु होला भनेर बोथार्थ उहाँले सूचना विभाग, नाचघर, प्रज्ञा प्रतिष्ठान, रेडियो नेपाललाई समेत पनि उहाँले लेख्नु भएको रहेछ। र दुई चारजना अझै पनि त्यो विद्वानहरू त्यतिखेरका मतलब सङ्गीत नेपाली सङ्गीत वर्णमालाका बनाउनुपर्छ अथवा खोज्नुपर्छ भन्ने व्यक्तित्व अझै पनि एउटा दुईवटा जीवित हुनुहुन्छ र उहाँहरूले खोज्नु भएछ र राजा महेन्द्रको पेस गरेछ। ए यो त मिल्दैन, यो त सङ्गीतको वर्णमालै भएन नि, यो त यो सङ्गीत जस्तो भएन यो त भनेर उहाँले के अरे रिफ्युज पनि गर्नुभएछ। तर मैले अनुसन्धान गर्दाखेरि यो सङ्गीत लिपि उहिले वैदिक युगमा जसलाई पिङ्गुल ऋषिमुनि, ऋषिमुनि पिङ्गुल जसले तपाईँको छन्द लिपि लेख्यौ नि, जुन हाम्रो सांस्कृतिक छन्द लिपि लेखेको ऋषिमुनिको नाम पिङ्गुलजी हो।
हो, पिङ्गु ऋषि होइन त? अच्छा,
उहाँले नै यो के भन्छ सङ्गीतको वर्णमाला त्यतिखेर उहाँले चाहिँ तयार पार्नु भएको छ सातैवटा, होइन? भनेपछि त्यो किताबको नाम मैले भनौँ न, तपाईँको भारतीय सङ्गीतको नाम पनि त दिगम्बर होइन, मैले जयानन्द लामा राख्न सक्थेँ नि, उहाँले विष्णु दिगम्बर भन्ने नाम राखे जस्तै मैले जयानन्द लामा राख्न सक्थेँ नि त, मैले राखेन। किनभने पिङ्गुलजीले उही नै सृजना गरिसकेको, उही नै सृष्टिमा नै उहाँले चाहिँ सृजना गरेको, किन मेरो नाम राख्नु पर्यो? म त एउटा सङ्कलनमा नाम राख्थेँ भने त्यो नामै मैले नामकरण गरेको।
भनेर त्यो नाम राख्नु हो।
अब यसलाई कुन हिसाबले कसरी स्वीकार्ने हो?
जे होस्, त्यो बेलामा धेरै नै सङ्गीत सम्बन्धी यस्ता कामहरू होइन, प्रेरणाका कुराहरू हुन्थे, जुन अहिले अलिक कम हामी देख्न सक्छौँ होइन त।
हुन्थ्यो अहिले अलिक कम, त्यो त
जे होस्, अब तपाईँको जाँदा जाँदै जयनन्दको कलकत्ते काइयो जसले चाहिँ जयानन्द भनेर चिनाउँछ होइन, कतिवटा रिमेक, कतिवटा मिक्स होइन, अब त्यो इतिहासै गनेरै साध्य हुँदैन होइन। अब त्यो सुनेर हामी बिदा हौँ, अब समय सिद्धियो, के गर्ने?
ए अब गीत त मैले धेरै गाएँ, तपाईँलाई थाहा छ नै छ, बचपनदेखि नै 12-13 वर्षको उमेरदेखि गीत गाएको। अब गीत थुप्रै गाइयो, तर सबै गीतले भन्दा त्यो कलकत्ते काइयो चाहिँ धेरै समयसम्म पनि यसले आफ्नो स्थान रहिरह्यो।
रहिरह्यो।
कलकत्ते काइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ, हो कलकत्ते काइयो केस मेरो बाङ्यो टेबलमा ऐना छ, पिरती मैले नलाग होइन तकदिरमा रहेन छ, धनकै बाला झुलौला मायालाई भुलौला, धनकै बाला झुलौला मायालाई भुलौला।
हस्, खुसी लाग्यो यहाँको यी पाइलाहरू सङ्गीतको क्षेत्र, अभिनयको क्षेत्र, सबै क्षेत्रमा यसै गरी अझ सफल हुँदै अघि बढुन्।
ल
हामी सबैको तर्फबाट जयनन्दलाई शुभकामना।
धन्यवाद, धन्यवाद सुमन सर।